सुनिता रहेछ। यस्तै हुन्छ क्या, झ्याउ लाग्छ क्या, नै उठाउँदैन भने यस्तो स्क्याम जस्तो भयो, रिसिभै हुँदैन क्या, यस्तो स्क्याम भयो।
ए, घर नम्बर 703 हो है, आउनु न।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
भाग रे पाउँदा पाउँदा। ए अङ्कल रे, हँसाउँछ यार, यति बुढो भएर म अङ्कल रे, अङ्कल रे। 700। हेलो।
ए, घर नम्बर 703 हो है, आउनु न।
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
दाइ, घर नम्बर 703 कतानिर होला?
सिधा नै उता बत्ती बल्यो नि लास्ट।
हजुर।
त्यहाँबाट यता सिधै।
ए हस् दाइ।
लास्टमा गएपछि लास्टको यतापट्टि एक हो, त्यसो दुई अनि तिन।
ए हस्। कलङ्की। ए त्यो पुलमा हो?
पुलमा, पुलवारी नै हो।
ए हस्।
पेट्रोल पम्प छ नि।
हजुर हजुर।
नारायण।
भित्र हो, छिर्दा छिर्दा नपाएर बाटो। एउटा ट्रिप लागेको छ, यस्तो गल्ली गल्लीले बिताउँछ क्या। छाउनेमा दाइ? हजुर हजुर। ए हस्। छाउने कहाँबाट जान्छ फेरि?
नेपाल टारको लोकेसन छ है उता।
आरएफसी रेस्टुरेन्ट भनेको। ए हस्, सामान पुऱ्याइदिने हो दाइ? ए।
मान्छे लिएर जाँदा नि हुन्छ। राइट उ भएको हो।
अँ हजुर।
क्यान्सल गर्नलाई त।
अँ पर्दैन दाइ, फेरि मलाई लोकेसन थाहा छैन। हस् दाइ। ए हस्। दोस्रो ट्रिपमा चाहिँ 100 रुपियाँको थियो, त्यसमा चाहिँ मान्छे थिएन। यो सामान हो, देख्न सक्नुहुन्छ। फेरि सामान देखाउने चक्करमा फेरि बाटो नि नहेरी जाम्ला र ड्याङ्गै। सामानमा के छ के छ, छन चाहिँ छ तर के छ, खोल्नुपर्छ क्या हो भनेर नि अब खोल्न नमिल्ने अरूको सामान त ठगी काम गर्नुहुन्न। जे जस्तो भयो नि अनलाइनै चलाएर सबलाई सुविधा दिनुपर्छ, अलिअलि आफूले नि फाइदा लिनुपर्छ। आहा।
पैसा दियो त छैन होला?
छैन दाइ। ए हस्। है, यो राइड नि कम्प्लिट भयो। हँ? ए अङ्कल रे, हँसाउँछ यार, यति बुढो भएर म अङ्कल रे, अङ्कल रे। यो चाहिँ आज मेरो तेस्रो ट्रिप जालपा चोकसम्म हो, माछा पोखरीदेखि 65मा। अहो, लोकेसनमा त आइसकेँ, मान्छे पो कता छ त? सुनिता लाग्दैन त फोन त। ए सुनिता रहेछ। लोकेसनमा आइपुग्यो। उठाउँदैन त फोन। हेलो। यस्तै हुन्छ क्या, झ्याउ लाग्छ, फोनै उठाउँदैन भने यस्तो स्क्याम जस्तो भयो यार, थेत्तेरिका। जान मन छैन भने त किन एक्सेप्ट गरे होला यार। लोकेसनमा आइसकेपछि चाहिँ रिसिभै हुँदैन क्या, यस्तो स्क्याम भयो यार, थेत्तेरी। उहाँ माथिबाट आएको यार। कतानिर छ त? एक लट कल गरिदिउँ न त फेरि। कतानिर हुनुहुन्छ? म नि अगाडि नै छु। कतानिर हुनुहुन्छ? यता यता यता।
ए मोरीले देखेछ, मोरीले देखेछ,
क्या बोला तूने?
मोरीले देखेछ धनेश्वर मन्दिर ढाकेश्वरी। हजुरलाई त मैले अघि नै यता यही साइडमा देखेको थिएँ।
यताबाट पारी गएको
ए
ए साथी बोलाएको अगाडि पारी झरेर।
हजुरहरू यतै बस्नुहुन्छ? यतै बस्नुहुन्छ हजुरहरू? ए आहा।
घर जानु।
65। हजुर।
अर्को गाडीमा नचढ्ने, गाडीमा चढ्नु न।
आज त छोटो छोटो राइड मात्रै भएको छ त, अलि तन्न तन्न एकैचोटि गम्म गम्म लिने खालको भयो। ल अब यो पैसा ठिकले फेरि कहाँ हो यो, फेरि फर्किनु पर्छ त यहाँ। आज पाएको राइड सबै मैले गर्छु। यो चाहिँ मेरो तेस्रो नम्बर सायद, तेस्रो नम्बर होइन, तेस्रो होइन, यो चाहिँ मेरो चौथो राइड हो।
मजा आया।
I'm here. कति टाइम लाग्छ दिदी?
म त झरिसकेँ, तपाईँ कहाँ हुनुहुन्छ खै त?
दिदी हवस्, हुन्छ हुन्छ, सिधै हो दिदी? हजुर ल नि दिदी, हस् धन्यवाद। गल्ली गल्लीमा हिँड्नुपर्छ लिन त के गर्नु। अनि कतिवटा गल्ली छ अरे बे, म त राउन्ड हानेको हानेछु त एउटै ठाउँमा यार, उतातिर रहेछ नि त। यही गल्लीमा नचिनेर छ्या हो।
खै कता?
खै म यहाँ चोकमा आइसकेँ,
अलि अगाडि आउनु त, अलि अगाडि।
गल्लीमै हो कि कतानिर? ए हजुर, ग्रान्डी खोलामै रहेछ, भत्केको पुल।
के हो यो पारा? भाग्न लाग्यो। ल भाग भाग, भागिसके आनन्द हुन्छ।
भाग रे हो हो,
ल भाग्नु पनि त अहिले भाग।
पाउँदा पाउँदा
कता जानु लाग्यो त?
यताबाट छिर्न लाग्यो। पुल पारी नै हो दिदी, पुल पारी नै हो। यहाँ माथिको कतानिर सिधै हो। लोकेसन त उहाँ तलको हाल्नु भएको रहेछ, मासतिर लोकेसन पाउनु भएन क्या हो?
थाहा छैन नि,
हो चार्ज लाग्छ नि दिदी फेरि।
जिउ भयो।
पछि एकछिन बसेपछि बल्ल। हेलो, लोकेसनमा हुनुहुन्छ?
मैले दिएको नम्बरमा कल गर्नु ल।
ए हस् हस् हुन्छ।
लोकेसन।
मैले दिएको नम्बरमा कल गर्ने ल। केटी पऱ्यो के भन्या त, केटीले केटालाई पो बोलाउँछ क्या हो? हेलो, लोकेसनमा आइसके?
हजुर हजुर, एन्जेला स्कुल मेरा
हजुर हजुर,
है, कर्णाली साइडमा है, कर्णालीमा।
काठमाडौँमा म यो स्कुलको गेट अगाडि आइसकेँ। ए हस्, इनड्राइभ हो दाइ? इनड्राइभ हो? फुटसल? ए हजुर ल।
यो पठाइदिने रहेछ नि।
ए पठाइदिने हो? ए हस्।
कति उठेछ?
90 रुपियाँ।
कन्ट्याक्ट नम्बर छ होला नि होइन?
हजुर हजुर।
है।
यस्तो ब्याग पुऱ्याउन पनि हिँड्नुपर्छ कि के गर्नु त, केटी बोकेर हिँड्ने भाग्य नै छैन
अरे कहना क्या चाहते हो?
त, जहिले ब्याग बोकेर हिँड्नु पर्छ रे। सम्भव के भयो मेरो जिन्दगी? कतानिर छ त कान्छी? आशिष केटा हो केटी हो यो? फोनै लाग्दैन त मासालाई। लोकेसनमा आइपुगे। हजुर हो? हजुर हजुर। हस् हुन्छ हुन्छ। उताबाट भित्र छिर्नु पर्ला। यतै?
120 काट्नु ल।
ए हस् दाइ, 90 रुपियाँको राइड थियो भने 120 रुपियाँ काट्न पठायो भने चाहिँ कति 30 रुपियाँ जति चाहिँ मलाई फाइदा भनौँ। कुनै बेला यस्तो यस्तो दाइ हुन्छ र पो हल्का हामीलाई के भन्छ प्रफिट हुन्छ भनौँ न, हुनु नि पर्छ। यस्तो चिसोमा दुःख गरेछ लङ्ग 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 लङ्ग।
कौन है ये लोग? कहाँ से आते हैं ये?
लङ्ग लङ्ग है। आजको इनड्राइभ भ्लग चाहिँ मेरो यति नै हुन्छ।